दर्शकबिन नमस्ते, यति बेला हेर्दै हुनुहुन्छ नेपाल बीबीसी र साथमा म महेश सिंह जोडिएको छु। यति बेला सिराहाको लाहान नगरपालिका वडा नम्बर 2 स्थित रहेको श्री भानु अधारभूत विद्यालय भगवानपुरमा हामी उपस्थित भएका छौँ र आज यो विद्यालयको रिपोर्टिङको लागि हामीले उपस्थित छौँ र यो विद्यालय 2035 सालमा स्थापना भएको विद्यालय हो र यो परिसरभित्रै हामीले विद्यार्थीहरू हेर्न सक्नुहुन्छ। यहाँ विद्यार्थीहरू को उपस्थिति छ। विद्यार्थीहरू घाममा चाहिँ अध्ययन गरिरहेको छ। यो बोर्डमा देखाइदिँदा यहाँहरूलाई चाहिँ श्री भानु अधारभूत विद्यालय स्थापना 2035 सालमा स्थापना भएको हो, सिराहा लाहान भनेर बोर्डमा लेखिएको छ र विद्यालयको भौतिक संरचना एकदम राम्रो छ। चारैतिरबाट हराभराले घेरिएको छ, भरिएको भरिपूर्ण छ र वालहरू एकदम राम्रो चिटिक्क परेको विद्यालय देखिएको अवस्था रहेको छ। विडम्बना यसमा के छ भन्ने यो विषयमा म जानकारी लिन चाहन्छौँ। यहाँ शिक्षक विद्यार्थीहरू को उपस्थिति रहेको छ। एकदमै सुमधुर घाममा विद्यार्थीहरूलाई अध्ययन गराइराखेको छ म्याडमहरूले, यहाँका शिक्षकले र यहाँ म विस्तृत उहाँहरूसँगै सोध्ने प्रयास गर्छौँ। विद्यालयमा के कमी कमजोरी छ, विद्यार्थीहरूको सङ्ख्या किन दिन प्रतिदिन सामुदायिक विद्यालयहरूको अवस्था, विद्यार्थीहरूको सङ्ख्या किन घट्दै गएको अवस्था छ, यो सन्दर्भमा म यहाँका स्थानीय र प्रधान अध्यापकसँग मैले जोड्न चाहन्छौँ। यसै सन्दर्भमा हामीसँग हुनुहुन्छ स्थानीय युवा नेता हुनुहुन्छ ओम प्रकाश महतोजी हुनुहुन्छ। नमस्ते।
नमस्ते।
के छ यो विद्यालयमा कमी कमजोरी के देख्नुभयो? तपाईँहरू स्थानीयवासी हुनुहुन्छ। दिन प्रतिदिन विद्यालय सामुदायिक विद्यालयहरूको अवस्था दैन्य हुँदै गएको छ, निजी विद्यालयहरू मोटाउँदै गएको छ, एउटा शैक्षिक माफिया जस्तो पैसा असुली गरिरहेको छ निजी विद्यालयहरूले र यत्रो लगानी गरेर चाहिँ राज्यले स्थानीय सरकारहरूले विद्यालयमा लगानी गरेको छ, शिक्षकलाई सेवा सुविधा दिइरहेको छ र विद्यालयमा के कमी कमजोरी छ तपाईँले अलिकति केलाइदिनुहोस् न।
यो विद्यालयमा जतिखेर हामीहरू 2054 सालमा पढ्दैथ्यो त्यतिखेर तपाईँलाई 200-250 विद्यार्थी हुन्थ्यो। यही विद्यालय हो, हामीहरूले पढेको पनि यही विद्यालय हो। हामी पढ्दाखेरि त्यतिखेर नै यस्तै भवन थियो। अहिले पनि आउँदा हाम्रो छोराहरू पनि यहाँ बच्चाहरू अहिले पढिरहेको छ यही भवनमा। त्यो दुर्भाग्य हो। जब यहाँ यो स्कुलमा स्थानीय चुनाव भयो त्यति बेलादेखि बच्चा न्यून पुरै हुँदै हुँदै गइरहेछ। किनभने यो वार्डको वडा अध्यक्षज्यू त्यही पार्टीको भयो। 2076 साल 6 महिना 15 गतेदेखि जुन जो हुनुभयो त्यो एउटै पार्टीको भएर पार्टी बनाइदियो। यो स्कुल मठ मन्दिरमा यो पार्टी फिलिङ नहुनुपर्ने हो, तर यहाँ पार्टी फिलिङको कारणले बच्चा चाहिँ पुरै न्यून गरिदिएछ। यहाँ फिल्डमा तपाईँ बच्चा हेर्नुहुन्न, तर रजिस्टरमा तपाईँ खाजा खर्च निकाल्नलाई सबै बच्चाको चाहिँ जति यहाँ एडमिट छ सबैको पेस भएछ। स्कुलको जति डकुमेन्ट हुन्छ नि कुनै एउटा सोध्नु तपाईँ अहिले अहिलेको प्रहलाई कुनै डकुमेन्ट छैन स्कुलमा। यहाँ सबै छ, योभन्दा पहिलाको प्रहको घरमा छ, यो कुनै डकुमेन्ट छैन यहाँ।
पहिला को हुनुहुन्थ्यो?
पहिला हुनुहुन्थ्यो यही वार्डको हो, के नाउँ थियो
नबिर्सिनु भएको छ, यति हो कम।
नाउँ चाहिँ बिर्सिया छु, तर यही वार्डको थियो, काङ्ग्रेस, कट्टर काङ्ग्रेसको थियो, तर त्यो चाहिँ कन्फर्म हो।
यो विद्यालय एकदम
राजनीतिक अडानको कारणले यो स्कुलको अवस्था यस्तो न्यून बनाइदिएछ।
भौतिक संरचना एकदम पर्याप्त छ, विद्यार्थीहरूको सङ्ख्या घट्दै गएको छ। अब शिक्षामा के गुणस्तरीयता छ तपाईँहरूलाई थाहै होला, के छ?
शिक्षामा त यहाँ पुरै पढाइ पुरै न्यून भइसकेको छ। हामीहरू पढ्दाखेरि त्यतिखेरको टिचर, जब कि सरकारी स्कुलमा लोकसेवा पास गरेर आएको टिचर हुन्छ, तर प्राइभेट स्कुलमा पढ्न जानु तपाईँ लोकसेवा फेल भएको टिचर यहाँ त्यहाँ हुन्छ। तर पढाइ हुनुपर्ने यदि लोकसेवा पास गरेको टिचर यहाँ छ भने पढाइ किन यस्तो भयो? त्यो प्रभावको पुरै लापरवाही हो। यही प्राइभेट स्कुलको विद्यार्थी र अहिलेको यो सरकारी स्कुलको विद्यार्थी तपाईँ समन्वय गराउनु, सायद मलाई लाग्छ लोकसेवा फेल भएको टिचरले जति पढाएको छ त्यति यहाँ लोकसेवा पास भएको टिचरले पढाएको छैन, सिकाएको छैन बच्चाहरूलाई। अहिलेसम्म कति दिन भयो रिटायर भएको, 5 महिना भइसक्यो, अहिलेसम्म हिसाब बर बुझावट भएछ कि छैन।
विद्यालय व्यवस्थापन समिति यसमा गठन भएको छ कि छैन?
विद्यालय व्यवस्थापन समिति अहिलेसम्म भएको छैन। योभन्दा तपाईँलाई पहिला भएको थियो, तर त्यो 3 सालमा कतिमा हुन्छ डिस्पोज, त्यो डिस्पोज भइसकेको छ। अहिलेसम्म विद्यालय व्यवस्थापन समितिको लागि अहिलेको प्रवाह, योभन्दा पहिलाको प्रवाह कुनै चासो दिएको थिएन।
चासोले।
अनि त्यसपछि यहाँ चाहिँ त्यही विद्यालय व्यवस्थापन समिति जुन थियो नि, त्यो अहिले चाहिँ विदेश जानुभएको छ। उसको नानी पढिरहेको छ कि छैन त्यसको केही जिम्मेवारी छैन यहाँ।
हस्, धन्यवाद। त्यसै गरी म यहाँका प्रधान अध्यापकसँग विस्तृत जानकारी लिनेछौँ। यहाँ म्याडमहरू पनि हुनुहुन्छ र विद्यार्थीहरू पढिराख्नु भएको छ यो घाममा। र यो घाममा विद्यालयमा भौतिक संरचना एकदम राम्रो सुन्दर वातावरण देखिएको छ र खास गरेर विद्यार्थीहरूको किन कमी कमजोरी छ, विद्यार्थीहरू किन आउँदैन यो सामुदायिक विद्यालयमा, म यहाँ प्रधान अध्यापक हामीसँग हुनुहुन्छ। सर नमस्ते।
नमस्ते,
के नाउँ हजुरको?
मेरो नाम राजेश कर्ण।
राजेश कर्ण। यतै घर हो?
होइन सर, मेरो घर चाहिँ भगवानपुर गापा, वार्ड नम्बर 4।
4मा पर्छ। कति दिन भयो हजुरको यो
यो विद्यालयमा पढाउ भएको मेरो चाहिँ 4 महिना जति भयो।
ए 4 महिना भयो। कतिको दरबन्दी छ यहाँ? दुईजना मात्रै
दरबन्दी त पहिला थियो, 5वटा थियो होइन। अनि नगरपालिकाले चाहिँ विद्यार्थी चाहिँ अलि कम भएकोले चाहिँ दरबन्दी चाहिँ काटियो यहाँबाट होइन। भर्खरै विद्यार्थी चाहिँ हुने खानेको चाहिँ विद्यार्थीहरू बोर्डिङमा पढिरहेछन्।
विद्यार्थी कसरी कम भयो?
यहाँ चाहिँ निमुखाका विद्यार्थीहरू यहाँ पढ्छन्, गरिब दलित।
गरिब दलित निमुखा
अनि अलि चिसोको कारणले विद्यार्थी त यहाँ हुन्छ, नहुने कुरा होइन।
हुन्छ।
विद्यार्थी चाहिँ त्यही त अब जाडो छ नि, जाडोमा चाहिँ बच्चाहरू अब के कसो छ।
देखिएन त विद्यार्थीहरू। दरबन्दी किन काट्यो? कतिजनाको दरबन्दी थियो यहाँ?
दरबन्दी 5 जनाको थियो,
अहिले कतिजना हुनुहुन्छ?
अहिले दुईटा दरबन्दी छ।
दुईजना।
एउटा सर चाहिँ अवकाश हुनुभयो, उहाँको दरबन्दी अहिले खाली छ। अनि
अनि तपाईँले प्रभाव भएको 4 महिना भइसक्यो। विद्यालय व्यवस्थापन समितिको अध्यक्ष को हुनुहुन्छ यहाँ?
उसको चाहिँ म्याद सकिया छ, विद्यालय समिति छैन।
विघटन भएको छ।
हजुर,
विघटन भएको छ त किन गठन गर्न सक्नुहुन्न तपाईँहरू?
अब गर्ने प्रयास गर्दैछु त्यसको,
अब गर्ने। अनि लेखा परीक्षण रिपोर्ट चाहिँ बुझाउनुहुन्छ कि के छ प्रतिवेदनको?
अब भइराखेको छ।
भइराखेको छ।
अडिट कार्ड चाहिँ
हामीले बुझेअनुसार त्यो राजस्वमा बुझ्दाखेरि 2 वर्षदेखि लेखा परीक्षण नै भएको छैन विद्यालयमा।
त्यो त मलाई थाहा भएन।
अनि गरे पनि विद्यालय व्यवस्थापन समिति त्यो कुराहरू तपाईँलाई थाहा हुनुपर्ने, किनभने तपाईँ जिम्मेवार व्यक्ति हो, संस्थाको एउटा हेड हुनुहुन्छ र विद्यालयमा तपाईँको विद्यार्थी न्यून भयो, विद्यार्थीलाई चाहिँ तपाईँहरू राज्यको पैसा खानुहुन्छ, विद्यार्थीहरूको सङ्ख्या।
त्यसको लागि त पहल त गर्दैछु नि, बैठक पनि बसाएको थिएँ, अभिभावकको बैठक। अभिभावकहरू पनि झर्नु भएन त्यति बेर। मङ्सिर 15 गते बैठक राखेको थिएँ। अनि त्यो बैठकमा चाहिँ अभिभावकहरू चाहिँ न्यून अवस्थामा थियो।
हामीले बुझेअनुसार तपाईँहरू सामाजिक लेखा परीक्षण बिना नै तपाईँहरू गर्नुहुन्छ, अडिट गराइहाल्नुहुन्छ सामाजिक।
गरेछ, यो स्कुलको गतिविधि गरेछ पुरै। हामी सबै अभिभावक हेर्ने, त्यसपछि तपाईँ साइन गर्नु र उसको बर बुझावट पहिला लिनु, त्यसपछि साइन गर्नु। नियम कानुन हामीहरूलाई पनि थाहा छ सर, त्यसरी बुझ्नुपर्ने हो। अनपढ गवाह छैन यहाँ सबै अभिभावक।